आज माघ 10 गतेको यो चाहिँ सभाको लागि धेरै दिन अगाडिदेखि उहाँहरू मेरो घरमा पाल्नु भएर मलाई चाहिँ अनुरोध गर्नुभएको थियो। अनि चाहिँ हुन्छ भनेर मैले भने, तर म चाहिँ बुढो भइसकेको मान्छे, हेर्नु न है, त्यहाँ बुढो भइसकेको मान्छेको स्वर अलिकति तपाईँहरूलाई चाहिँ मिठो लाग्छ कि खस्रो लाग्छ थाहा छैन है। तैपनि म तपाईँहरूलाई चाहिँ नि भरसक होइन जीवनमा के गर्नुपर्छ, हाम्रो संस्कृति अहिले जो पालन हामी गरिरहेछौँ त्यो हाम्रो हो कि होइन भन्ने बारेको यो गीत छ एउटा। अर्को एउटा, हामी संसारमा किन आयो, के लिएर जाने, किन आयो यो जगतमा हामी, साथी विचार गरौँ, दिन दिन विचार गरौँ, खानु लाउनु बस्नु सुत्नु, रातभरि दिनभरि कमाइमा भुल्नु, कर्तव्य संसारमा आएको त्यसै त्यसै भुल्नु होइन साथी मनुष्य जीवन। हो कि होइन ल भन्नुहोस्?
हो।
हो कि? त्यसैले हातमा आउँदा मूल्य घट्ने, हेर्नुहोस् न, हातमा आउँदा मूल्य घट्ने, नपाएसम्म अनमोल हुने, सधैँ सधैँ त्यस्ता चिजपछि लाग्नु होइन साथी मनुष्य जीवन। तपाईँ विचार गर्नुहोस्, तपाईँले जेसुकै लिनुहोस्, त्यो हातमा नआउँदासम्म त्यो चाहियो त्यो चाहियो हुन्छ, हातमा आएपछि केही दिनको रमझम हुन्छ, फेरि अर्को चाहियो, हो कि होइन?
हो।
अब यहाँ बिहा गरेका आइमाईहरू पनि छन्, बिहा गरेका दाजुभाइहरू पनि छन्। पहिले बिहा नगर्दाखेरि कुरा मिले कुरा चाहिँ मिल्ने मिल्ने लागिरहेको बेलामा हे तिमीलाई त्यो चाहिँ बिहा गर्ने भन्ने कुरा आयो, त्यो चाहिँ नि आइमाई आइरहेछ भने भनेर भन्छ, कहाँ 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 भनेर चाहिँ नि केटाहरू हेर्न जान्छ कि जाँदैन? हो, त्यस्तै नै केटीहरू पनि हे तिमीलाई चाहिँ बिहा गर्ने बेला केटा त्यहाँ आइरहेछ भने भन्दाखेरि कहाँ कहाँ भनेर लाज मानी मानी यसो हेर्छ कि हेर्दैन? हेर्छ कि। तर त्यही केटा त्यही केटी बिहा गरिसकेपछि वर्ष बित्दै जाँदाखेरि त्यहीसँग झगडा गर्छ कि गर्दैन? गर्छ कि गर्दैन? गर्छ।
गर्छ।
तिमीले यसो गरेको हँ, यसो गरेको हँ भनेर हुन्छ नि होइन? त्यसैले चिजहरू पनि त्यस्तै, संसारमा जे चिज देखेको छ त्यो हातमा आएपछि मूल्य घट्छ होइन? हातमा आउँदा मूल्य घट्ने, नपाएसम्म अनमोल हुने, सधैँ सधैँ त्यस्ता चिजपछि लाग्नु होइन मनुष्य जीवन। अनि मनुष्य जीवन के त? नित्य सधैँ नै मनभित्र हेर्ने। हेर्नुहोस्, तपाईँलाई दुःख दिने सुख दिने सबै मनै होइन र? तपाईँहरूले मनमा हेर्ने गरेको छ कहिले पनि? मनले हामीलाई कति मद्दत गर्छ, त्यसलाई वास्तै गर्दैन अघि। त्यसैले नित्य सधैँ नै चित्तभित्र हेर्ने, मन कसमा घोटी, मनको कसमा घोट्ने। तपाईँको चाहिँ नि सुन किन्दाखेरि कस भनेको एउटा चाहिँ नि कालो ढुङ्गा हुन्छ, त्यसमा यसो घोट्छ, हो कि होइन? पित्तल जस्तो भयो छोड्ने होइन। मन कसमा घोटी, कर्म सफा।